आज जलस्रोत विधेयक या ऊर्जा विधेयक पूर्वाधार विकास समितिमा आएको छ। पहिला ऊर्जा विधेयक आयो, त्यो पछि जलस्रोत विधेयक आयो। मोटामोटी जलस्रोत विधेयकमा दुई चारवटा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कुरामा हामी अलिकति अड्किएका छौँ, तर केही समयमा हामी आपसमा छलफल गरेर यहाँहरूको सल्लाह सुझावलाई लिएर छिटो से छिटो हामी यसलाई चाहिँ अगाडि बढाउन गइराखेको छु, सदनमा पेश गर्न गइराखेको छु। त्यो विधेयकमा म तपाईहरूको अगाडि प्रष्टसँग एउटा कुरो राख्न चाहन्छु। विधेयक हामीले यस्तो बनाउनु पर्छ जुन विधेयक राष्ट्रहित होस्, जुन विधेयक जनहित होस्, जुन विधेयक स्वदेशीहरूले, नेपाली जनताले त्यसमा इन्भल्भ सेयर लिएका छन्, उनीहरूको हक र हितको लागि बनोस् भन्ने कारणले र हरेक सेक्टरमा भएका साथीहरूसँग, विज्ञहरूसँग र उपभोक्ताहरूसँग पनि गहिरो डिस्कसन गरेपछि मात्र हामी अगाडि बढ्नको लागि गएका छौँ। र मलाई लाग्छ यो विधेयक अब 2 हप्ता पनि लाग्दैन, जलस्रोत विधेयक सदनमा हामी पेश गर्न गइराखेका छौँ। हिजोका कालमा पनि मल्लकालदेखि लिएर त्यो बेलामा पानीको महत्त्व त्यो बेलाका शासकहरूले बुझेको थियो, तर अहिलेको शासकले त्यो बुझेको मैले महसुस गरेको छैन। आज यही उपत्यकामा पनि मान्छेबाट निर्मित तालहरू, तलैयाहरू, पोखरीहरू सयौँ हजारौँको सङ्ख्यामा थियो। त्यो मान्छेले त्यो निर्मित गर्दाखेरि मान्छेले रोजगारी पाउँथ्यो। त्यो पानी ड्राई सिजनको बेलामा जहाँ पनि युज गर्न सक्थ्यो। त्यो गाउँ टोलमा चाहिँ ती पोखरी तालहरूमा आज जनकपुरमा हेर्नुहोस्, मान्छेबाट निर्मित पोखरीहरू हुन्। त्यही सिमलौनगढमा हेर्नु, विभिन्न ठाउँमा छन्। त्यो हामीले किन गरेनौँ? आज काठमाडौँमा ढुङ्गे धाराहरू सुक्नको कारणको मेन तत्त्व ठुल्ठुलो कङ्क्रिटको जङ्गलहरू बन्यो र चाहिँ जङ्गल मासिँदै गएको छ र काठमाडौँमा पानीको हाहाकार मचेको कारणले यो दिन हामीले भोग्नु परिराखेको छ।